फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा सामाजिक सञ्जालको दुरुपयोग गर्नेलाई कारवाही गर्न सुरक्षा निकायलाई गृह मन्त्रालयको निर्देशन। गृहमन्त्री ओमप्रकाश अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकद्वारा आसन्न निर्वाचन केन्द्रित गैर कानूनी काम भएको पाइए कडाइका साथ कारवाही गर्ने निर्णय गरियो। निर्वाचनमा राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसार र अभियानलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था थप सुदृढ र भरपर्दो बनाउन जिल्ला सुरक्षा समितिलाई निर्देश। बैठकमा निर्वाचन सुरक्षा योजनाका सम्बन्धमा चारवटै सुरक्षा निकायले गरेको तयारीका सम्बन्धमा ब्रिफिङ भएको गृह मन्त्रालयद्वारा जानकारी। नेपाली कम्युनिस्ट पार्टीका संयोजक माधव कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दामा विशेष अदालतले मिसेल झिकाउन आदेश जारी गर्यो। न्यायाधीश सुन्दर दर्शन देव भट्ट र हेमन्त रावलको बुधबार बसेको संयुक्त इजलासद्वारा मुद्दा सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा रहेको फाइल झिकाउन आदेश जारी। आदेश लगतै नेपाल विरुद्ध भ्रष्टाचार मुद्दाको फाइल अदालतमा अख्तियारले बुझाइसकेको र मुद्दाको अर्को पेशी यही माघ 14 गतेलाई तोकिएको विशेष अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीद्वारा जानकारी। 314 रोपनी भन्दा बढी जग्गा गैर कानूनी रूपमा बिक्री तथा हिनामिना भएको अभियोगमा नेपाल विरुद्ध 18,58,50,000 रुपियाँ बिगो जरिवाना र सजायको माग दावी। निर्वाचनमा उम्मेद्वारलाई राइट टु रिजेक्ट कार्यान्वयन नभएको भन्दै सर्वोच्च अदालतले निर्वाचन आयोगसँग लिखित जवाफ माग्यो। न्यायाधीशद्वय तेलप्रसाद श्रेष्ठ र मेघराज पोखरेलको इजलासबाट निर्वाचन आयोगसँग महान्यायाधिवक्ता कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश जारी। सर्वोच्च अदालतबाट यसअघि भएको राइट टु रिजेक्टको व्यवस्था गर्न भनी दिएको आदेश कार्यान्वयन नभएको भन्दै रिट दायर। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचनका लागि 3486 को उम्मेदवारी दर्ता भएको निर्वाचन आयोगद्वारा जानकारी। मनोनयन पत्र दर्ता गरी उम्मेद्वारको सूचीमा समावेश भएका उम्मेद्वार विरुद्ध बुधबार उजुरी सकिएपछि माघ 8 गते उम्मेद्वारको नामावली प्रकाशन गरिने। माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिने समय तोकिएको र सोही दिन साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम। बुधबार एकै दिन सुनको मूल्य तोलामा 10,400 रुपियाँले बढ्यो। सुनको मूल्य प्रति तोला 2,95,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। चाँदी प्रति तोला 40 रुपियाँले बढेर 5,920 रुपियाँ पुग्यो। चिनिया कम्युनिस्ट पार्टी अन्तर्राष्ट्रिय विभागकी नेपाल प्रमुख झेङ युहा सरला नेतृत्वको टोली नेपाल भ्रमणमा आउने। उच्चस्तरीय टोली बिहिबार 3 दिने भ्रमणका लागि नेपाल आउन लागेको नेपाल स्थित चिनिया राजदूतावास स्रोतद्वारा जानकारी। देशको बदलिँदो परिस्थिति, चुनाव लगायतका विषयमा बुझ्न यो टोली नेपाल आउन लागेको भनाई। आन्दोलनका नाममा घर जलाउनेहरूलाई वर्तमान सरकारले कारवाही नगरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। आपराधिक गतिविधि गर्नेहरूलाई कारवाही हुनुपर्ने र अपराधलाई दोरोसान गर्न नसकिने भनाई। अन्तरिम सरकार देश चलाउनेहरूकै भएकाले पनि अपराधीलाई कारवाही नगरेको जिकिर। देश चलाउन विदेशी शक्तिहरू सक्रिय भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। रुकुम पूर्वमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै आफ्नो उम्मेदवारी केवल संसद प्रवेशका लागि नभई देशलाई नयाँ राजनीतिक दिशा दिनका लागि भएको दावी। दाङदेखि रोल्पा हुँदै रुकुम पूर्वको हुक्काम र मैकोटलाई डोल्पाको सहरतारासँग जोडेर चीनसम्म पुग्ने व्यवहारिक मार्ग बनाउने आश्वासन। वैदेशिक हस्तक्षेप रोक्न र राष्ट्रिय स्वाधीनता जोगाउन चुनाव आवश्यक भएको नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुन अनन्तको भनाई। जेनजी विद्रोहका मागलाई जायज र सम्बोधन गर्नुपर्ने भए पनि त्यसको आडमा चलखेल र हस्तक्षेपको प्रवृत्ति पनि देखिएको आरोप। विश्व राजनीतिक गहिरो उथलपुथल र भूराजनीतिक प्रतिस्पर्धाले नेपाल समेत संवेदनशील अवस्थामा पुगेको टिप्पणी गर्दै संहिताको करिब एक दशक लामो अभ्यासमा संरचनागत कमजोरी रहेको धारणा। संयमित भएर चुनावी प्रचारमा लाग्न पार्टीका नेता कार्यकर्तालाई राजसभाका सभापति रवि लामिछानेको निर्देशन। चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै आगामी निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्नुपर्ने भएकाले भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै राजनीतिक दलले गर्न नहुनेमा जोड। पूर्ण रूपमा आचार संहिता पालना गरी आफ्ना असन्तुष्टि आक्रोश सबै मतबाट जाहेर गर्न आग्रह। आसन्न निर्वाचनलाई देश निर्माणको महत्वपूर्ण अवसरको रूपमा लिन नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आग्रह। एमाले सधैँ जनताको हित, राष्ट्रियता र देश निर्माणको पक्षमा उभिने पार्टी भएको भनाई। सडक, शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकता दिने प्रतिबद्धता। सिंहदरबार जलाउने सोच र कार्यशैलीले देश बनाउन नसकिने भन्दै विनाशकारी राजनीतिलाई अस्वीकार गर्दै विकास, समृद्धि र स्थिरताको पक्षमा मतदान गर्नेमा विश्वास व्यक्त। पछिल्लो एक महिनाको अवधिमा 31,000 भन्दा बढी नेपाली वैदेशिक रोजगारीमा गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क। पुस महिनामा 27,530 जना पुरुष र 4,220 20 जना महिला वैदेशिक रोजगारीका लागि गएकोमा सोही अवधिमा 30,809 जनाले पुनः श्रम स्वीकृति लिए। सबैभन्दा बढी Saudi Arabia, Qatar, Malaysia, Romania, Japan र ओमानमा नेपाली श्रमिकका रूपमा गएको भनाई। सार्वजनिक क्षेत्रभित्र धुम्रपान गर्नेलाई कारबाहीको दायरामा ल्याउन महानगर प्रहरीलाई काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीको निर्देशन। काठमाडौँको चारवटै क्षेत्रबाट महानगर प्रहरीले काम गरिरहेको भन्दै कुनै गुनासो नआउने गरी कार्य सम्पादन गर्न निर्देश। फुटपाथ र पार्किङमा बढी ध्यान दिनुपर्नेमा जोड। यसअघि भएका राम्रा कामको निरन्तरता र नराम्रो कामको सुधार गर्दै महानगर प्रहरी बललाई अघि बढाउने धारणा। आगामी फागुन 21 गते हुने निर्वाचन नजिकैसँगै इजाजत प्राप्त हतियार बुझाउन गृह मन्त्रालयको निर्देशनपछि सबै जिल्ला प्रशासनले सक्रियता बढायो। 77वटै जिल्ला प्रशासन कार्यालयद्वारा सूचना जारी गर्दै हतियार बुझाउन निर्देशन। निर्वाचनका बेला लाइसेन्स प्राप्त हतियार समेत चुनौतीपूर्ण बन्न सक्ने भन्दै हतियार बुझाउन आग्रह गरियो। अमेरिकाले पुनः 80 जना नेपाली नागरिकलाई डिपोर्ट गर्यो। 79 जना पुरुष र एक महिला गरी 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरेको अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालद्वारा जानकारी। डिपोर्ट भएकाहरूमा केहीको कागजात नभेटेको, गैर कानुनीमा रूपमा बसेको, अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेको पाइएको भनाई। काठमाडौँ उपत्यकामा चल्ने सार्वजनिक सवारी साधनहरूमा सीसी क्यामेरा जडान गर्न सुरु। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबार एक कार्यक्रम गर्दै उपत्यकामा चल्ने सार्वजनिक सवारीहरूमा सीसी क्यामेरा र ड्यासबोर्ड क्यामेराको जडानको सुरुवात गर्यो। सार्वजनिक सवारीभित्रै चोरी तथा अभद्र व्यवहारहरू हुने गरेको गुनासो आएपछि सीसी क्यामेरा जोड्ने अभियान चलाइएको ट्राफिक प्रहरीको भनाई। क्यामेरा जडानले दुर्घटनाको बारेमा पत्ता लगाउन पनि सहज हुने अपेक्षा। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोग लागेका आरोपितहरूलाई कम धरोटी र साधारण तारिकमा छाड्ने आदेश विरुद्धको रिटमा कैफियत प्रतिवेदन झिकाउन आदेश। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालको एकल इजलासद्वारा कैफियत प्रतिवेदन झिकाउन विशेष अदालतको नाममा आदेश जारी। विशेष अदालत काठमाडौँले गत मङ्सिर पुसमा गरेको थुनचेक आदेश त्रुटिपूर्ण रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दावी। फागुन 21 गते हुने निर्वाचनलाई देखाएर विकास निर्माणका काममा ढिलासुस्ती नगर्न कर्णाली प्रदेशका मुख्यमन्त्री यमलाल कडेलको निर्देशन। निर्वाचन आचार संहिताले नियमित काम गर्न नरोक्ने हुँदा निर्वाचन देखाएर विकास निर्माण र सेवा प्रवाहमा काम रोकिन नहुने भनाई। कार्यालय प्रमुखलाई आफ्नो योग्यता, क्षमता र लगनशीलता परिणामसहित देख्ने गरी काम गर्न निर्देश गर्दै नियमित वार्षिक नीति तथा कार्यक्रममा समावेश भई स्वीकृत भइसकेका योजना तथा कार्यक्रमको कार्यान्वयनमा कुनै अवरोध नहुने स्पष्ट। सिरियाली सरकारद्वारा कुर्दुस नेतृत्वको सिरियन डेमोक्रेटिक फोर्सेस SDF सँग 4 दिने युद्धविरामको घोषणा। युद्धविराम स्वीकार गरेको पुष्टि गर्दै आक्रमण नभएसम्म कुनै पनि सैनिक कारवाहीमा संलग्न नहुने SDF को भनाई। युद्धविराम लागू भएको केही समयपछि सरकार समर्थित समूहहरूले हस्काको दक्षिणमा रहेको अबियादमा भारी हतियार प्रयोग गरेर आक्रमण गरिरहेको SDF को दावी। साफ अन्डर 19 महिला च्याम्पियनसिप माघ 17 गते शनिबारदेखि सुरु हुँदै पोखरामा हुने साफ अन्डर 19 महिला च्याम्पियनसिपका लागि 23 सदस्यीय नेपाली टोलीको घोषणा गरिसकिएको अखिल नेपाल फुटबल संघ एन्फाद्वारा जानकारी। माघ 24 गतेसम्म सञ्चालन हुने च्याम्पियनसिपमा नेपालसहित भारत, बंगलादेश र भुटान गरी 4 राष्ट्रले प्रतिस्पर्धा गर्ने।